यो हो 48 Laws of Power बुकको ल नम्बर 7। यसमा राइटरले भनेको छ, "Get others to do the work for you, but always take the credit." यसको मतलब तपाईँ सबै काम अरूसँग गराउनु तर त्यो कामको श्रेय आफै लिनु। आखिर राइटरले यसो किन भनेको छ भन्दाखेरि, किनभने फरक फरक मान्छेहरूमा फरक फरक किसिमका क्षमता, गुण र स्किलहरू हुन्छ। यदि तपाईँ त्यसको प्रयोग गरेर आफ्नो काम गराउनुहुन्छ भने तपाईँ सहजै र थोरै समयमा आफ्नो काम निकाल्न सक्नुहुन्छ र तपाईँको समयको बचत हुन्छ अनि तपाईँ त्यो समयलाई अर्को काममा प्रयोग गर्न सक्नुहुन्छ। अनि राइटरले यो पनि सम्झाउँछ कि तपाईँ त्यो काम कहिले पनि नगर्नु जुन सजिलो हुन्छ र सबैले गर्न सकिन्छ, बल्कि यसको सट्टा तपाईँ त्यो काम गर्नु जुन गाह्रो हुन्छ र कसैले पनि गर्न सकिँदैन। यसो गर्नाले तपाईँको टिममा तपाईँको भ्यालु बढ्छ। र यो कुरा तपाईँलाई पनि थाहा होला कि ग्रुपमा यदि कसैले राम्रो काम अथवा हार्डवर्क गर्यो भने ऊप्रतिको तपाईँको इन्टेन्सन फरक हुन जान्छ। इक्जाम्पलको लागि मानौँ तपाईँ कतै काम गर्दै हुनुहुन्छ कुनै ग्रुपमा। त्यो ग्रुप जे पनि हुनसक्छ, कलेजको, पोलिटिकल पार्टीको, अफिसको अथवा जे होस्। हुन त त्यो टिममा काम गर्ने धेरैजना मानिसहरू हुन्छ, धेरैजनाको मिहिनेत हुन्छ, तर त्यो सबै मिहिनेतको कामको श्रेय एकजनाले लिएर जान्छ र त्यो तपाईँको सिनियर अथवा तपाईँको लिडर हुनसक्छ। हो, राइटरले यही सम्झाउँछ कि तपाईँ सबै काम नगर्नु तर तपाईँ सबै कामको श्रेय अवश्य लिनु। एन्ड तपाईँहरूलाई यस्ता सेल्फ डेभलपमेन्टका कन्टेन्टहरू हेर्न मनपर्छ भने मलाई यी सबै सोसियल मिडिया प्लेटफर्ममा सब्सक्राइब र फलो गर्न सक्नुहुन्छ। Thanks for watching.